संसदमा सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमाथि विपक्षीको विरोध कायमै। सभामुखको भूमिकामा पनि प्रश्न, विपक्षीको विरोधमा चासो नदिएको गुनासो। खिचातानीकै बीच कंग्रेसमा शीर्ष नेताहरूबीच भेटवार्ता जारी। वार्ता र संवादबाट द्वन्द्व अन्त्यको प्रयास, विवाद मिलाउने प्रयासले सार्थकता पाउनेमा अन्यलता भने कायमै। बजेटमा पहुँचवालाको मन लागि भएको भन्दै प्रतिपक्षको आपत्ति। दुर्गम र पिछडिएका क्षेत्रभन्दा सहरी र पहुँचवालाको क्षेत्रमा बढी बजेट गएको आरोप। अमेरिका इरान प्रारम्भिक सम्झौतापछि कच्चा तेलको मूल्यमा गिरावट। युद्ध अन्त्य भएपछि पेट्रोलियम पदार्थ सहितको मूल्य सामान्य हुन भने महिनौ लाग्न सक्ने। र विश्वको ध्यान तानेको जारी विश्वकपमा नेपाली खेलप्रेमीहरूको पनि उस्तै चासो। निशुल्क विश्वकप हेर्न पाइने प्रलोभन देखाएर ठगी गर्नेहरू सक्रिय, जोगिन आग्रह।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
म दीक्षा राई, अब समाचार विस्तारमा। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै बुधबार पनि विपक्षी दलका सांसदले प्रतिनिधि सभामा विरोध जनाएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै आफ्ना माग पूरा नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई बोल्न समय दिनुभयो। अध्यक्ष साम्पाङले सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाफ कर्तव्य बोध गर्दै दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीको बस्तीमा डोजर चलाएर बेघर बनाएको र होल्डिङ सेन्टरमा खानापानीको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो।
वासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ। पक्कै पनि मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु।
उहाँले छिटोभन्दा छिटो सुकुम्बासीको व्यवस्थापन गर्न माग समेत गर्नुभयो। नेपाली कंग्रेसले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कंग्रेसका सांसद चन्द्र मोहन यादवले संसदमा सभामुखको भूमिका पक्षपातपूर्ण रहेको बताउनु भएको हो। उहाँले यसअघि सभामुख आबद्ध रहेको पार्टी रासोपासँगको सम्बन्धको नाभि काट्न सक्नु भएको छैन कि क्या हो भन्दै प्रश्न गर्नुभयो। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर विरोध गर्दा पनि सभामुखले कुनै चासो नदिएको उहाँको भनाइ छ। उहाँले जनताको आशा र विश्वासलाई कमजोर बनाउने काम सदनमा भएको उल्लेख गर्नुभयो। सभामुखले सम्पूर्ण सांसदहरूको अभिभावक बनेर सदनको सम्मान बढाउन सक्नुपर्ने उहाँले बताउनुभयो।
नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ। यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो।
सांसद यादवले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि राजसभाका सांसद गणेश कार्कीले नियमापत्ति गर्नुभएको थियो। त्यसपछि सभामुख ढोलप्रसाद अर्यालले सांसद यादवले राखेको अभिव्यक्तिप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै नियमावलीको ख्याल गर्न निर्देशन दिनुभयो।
आजै मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यानाकर्षण गराउँछु।
सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै कंग्रेस लगायत विपक्षी दलले निरन्तर सदनमा विरोध गरिरहेका छन्। नेपाली कंग्रेसका सचेतक निष्कल राईले भारतमा चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले भारतमा चिया निर्यातमा देखिएको समस्याका कारण इलामको चिया उद्योग बन्द हुने अवस्थामा आएको भन्दै चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरेको र नेपाली चियाको गुणस्तरको रिपोर्ट नआएसम्म चिया बेच्न नपाइने व्यवस्थाले चिया किसानहरूले उद्योगमा ताला झुन्ट्याउनु पर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई चिया पसलमा गएर चिया पिउन फुर्सद भए पनि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न फुर्सद नभएको उल्लेख गर्नुभयो।
इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौं पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ, तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन।
उहाँले चिया निर्यात खुलाउन G2G पहल गर्न र दीर्घकालीन समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई स्वीकार नगरेका नेपाली कंग्रेसका इतर समूहका नेता कृष्ण सिटौलाले उपसभापति विश्वप्रकाश शर्मासँग भेट गरेका छन्। मंगलबार झापामा दुई नेताबीच भेटवार्ता भएको हो। पार्टीभित्र आन्तरिक विवाद चर्किएर विभाजनको डिलमा पुगेको बेलामा दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले पार्टीभित्रको समस्या समाधान किताकाटबाट नभई वार्ता र संवादबाट हुने सन्देश दिएको नेताहरूको बुझाइ छ। यशोधा भण्डारीको रिपोर्ट।
विभाजनको डिलमा पुगिसकेको नेपाली कांग्रेसमा दुई नेताबीचको भेटले एकताको संचार जगाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिको चर्को विरोधी कांग्रेसका इतर खेमाका नेता कृष्ण सिटौला र विशेष महाधिवेशन मार्फत उपसभापति बनेका विश्वप्रकाश शर्माबीच भेटवार्ता भएको छ। मंगलबार दुई नेताको भेट झापाको धुलाबारीमा भएको हो। पार्टीभित्र आन्तरिक विवाद चर्किएर पार्टी फुट्न लागेको बेलामा दुई नेताबीचको भेटलाई कांग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। भेटका क्रममा उपसभापति शर्माले संस्थापन इतर पक्षलाई तत्काल बैठक गरेर 7 बुँदे प्रस्तावप्रति साझा धारणा बनाउन सुझाव दिएका छन्। जेठ 16मा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र गत आइतबार 5 नेताहरूलाई सहमतिका लागि पठाइएको 7 बुँदे प्रस्तावमा संस्थापन इतरबाट जवाफ नआएको उपसभापति शर्माले सिटौलासँग बताए। संस्थापन इतरका नेताहरू एक ठाउँमा बसेर त्यस सम्बन्धमा एउटा धारणा बनाउन समेत शर्माले बताए। उपसभापति शर्माले आफ्नो पक्षको धारणा सभापति गगन थापा मार्फत आउने गरेको बताउँदै उनीहरूले धारणा बाहिर ल्याउने व्यक्ति को हो, सात बुँदे ठिक वा बेठिक भन्ने आधिकारिक धारणा व्यक्त गर्ने व्यक्ति को हो र आधिकारिक धारणा ल्याउने व्यक्ति भनेर कसलाई चिन्ने भन्दै सिटौलालाई प्रश्न गरेका छन्। सात बुँदे प्रस्तावमा विशेष महाधिवेशन, निर्वाचन आयोगको अद्यावधिक तथा सर्वोच्च अदालतको अन्तिम निर्णयलाई स्वीकार गर्दै विवादका विषयलाई बिर्सेर एकताबद्ध रूपमा अघि बढ्ने उल्लेख छ। विशेष महाधिवेशनमा सहभागी भए वा नभएको आधारमा कुनै सदस्यलाई विभेदपूर्ण व्यवहार नगर्ने, क्रियाशील सदस्यता अद्यावधिक निर्धारित समयभित्र सम्पन्न गर्ने तथा त्यस सम्बन्धी अस्पष्टता स्पष्ट पारेर अघि बढ्ने प्रस्तावमा उल्लेख छ। साथै संस्थापन पक्षले अग्रज नेताहरूलाई वरिष्ठ नेताका रूपमा सम्मानजनक भूमिका दिने, केन्द्रीय समितिमा रहेका वा नरहेका नेताहरूलाई जिम्मेवारीमा समेट्ने तथा कार्य सम्पादन समितिमा सम्मानजनक सहभागिता सुनिश्चित गर्ने प्रस्ताव पनि गरेको छ। त्यस्तै 15औं महाधिवेशनका लागि गठन हुने निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा सबै पक्षको सहभागिता सुनिश्चित गर्ने, महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने तथा भातृ र शुभेच्छुक संस्थाहरूमा योग्यता र चाहना अनुसार जिम्मेवारी प्रदान गर्ने विषय पनि प्रस्तावमा समेटिएको छ। तर इतर पक्षबाट अहिलेसम्म कुनै पनि धारणा आएको छैन। उनीहरू सदस्यता अद्यावधिकलाई व्यवस्था गरेर छुट्टै प्रदेशगत भेलामा केन्द्रित भएका छन्।
सर्वोच्च अदालतले फैसला गर्यो, सरकारले फाइल थन्कायो। गिरिबन्धु टी स्टेटको विवादमा अदालतले शर्त विपरीत प्रयोग भएका र बाँझो राखिएका जग्गा जफत गर्न आदेश दिएको 2.5 वर्ष बितिसक्दा पनि कार्यान्वयन भएको छैन। अवस्था यस्तो बनेपछि सर्वोच्च अदालत आफैले फेरि सरकारलाई ताकेता गर्नु परेको छ। अदालतको आदेश कागजमै सीमित हुँदा राज्यको इच्छा शक्ति र भूमाफियाको प्रभावमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
गिरिबन्धु टी स्टेट प्रकरण फेरि तातिएको छ। कारण एउटै हो, सर्वोच्च अदालतले दिएको आदेश सरकारको दराजभित्र थन्किएर बस्नु। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको यो बहुचर्चित जग्गा प्रकरणमा सर्वोच्च अदालतले 2080 माघ 24मै स्पष्ट फैसला सुनाएको थियो। अदालतले शर्त अनुसार प्रयोग नभएका, बाँझो राखिएका र चिया खेती नै नभएका जग्गा तत्काल जफत गरी सरकारको नाममा ल्याउन आदेश दिएको थियो। तर 2.5 वर्ष बितिसक्दा समेत आदेश कार्यान्वयन हुन सकेको छैन। अन्ततः सर्वोच्च अदालतले फेरि सरकारलाई झकझक्याउनु परेको छ। फैसला कार्यान्वयन निर्देशनालयले विगतमा पटक पटक पत्राचार गरे पनि परिणाम नआएपछि जेठको दोस्रो सातामा फेरि ताकेता गरेको हो। अदालतको आदेशलाई निरन्तर बेवास्ता गरिँदा न्यायिक आदेशको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। अदालतको फैसलापछि जग्गा सट्टापट्टाको प्रक्रिया रोकिए पनि मुख्य आदेशहरू अझै अलपत्र छन्। सरकारले कुन जग्गा शर्त विपरीत प्रयोग भयो, कुन बाँझो रह्यो र कुन जग्गामा चिया खेती नै भएन भन्ने पहिचान गरेर जफत गर्नुपर्ने थियो। तर त्यसतर्फ कुनै ठोस काम भएको देखिँदैन। विवादित जग्गाको केही हिस्सा त धेरै अघि नै बिक्री भइसकेको छ। कतिपय ठाउँमा अहिले बाक्लो बस्ती बसिसकेको छ भने कतिपय जग्गा वर्षौंदेखि बाँझै छन्। सर्वोच्चले स्पष्ट रूपमा भनेको थियो, हदबन्दी छुट दिँदा तोकिएको उद्देश्यभन्दा फरक प्रयोजनमा प्रयोग गरिएको वा खाली राखिएको जग्गा तत्काल र अनिवार्य रूपमा सरकारको नाममा ल्याउनुपर्छ। अदालतले 2060 सालको निर्णय अनुसार गिरिबन्धु टी स्टेटको 51 बिघा जग्गालाई समेत कुल हदबन्दीभित्र गणना गर्न परमादेश जारी गरेको थियो। साथै भूमि सम्बन्धी कानुन निर्माण गर्दा प्रदेश सरकारसँग समन्वय गर्न पनि भनेको थियो। तर यी मध्ये कुनै पनि आदेश पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। यो विवादको जरो 13 असार 2078 को मन्त्री परिषद बैठकसम्मै पुग्छ। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 343 बिघा चिया बगान स्थानान्तरण गरेर बिर्तामोड स्थित बहुमूल्य जग्गा बिक्री गर्न स्वीकृति दिएको थियो। त्यही निर्णयलाई सर्वोच्च अदालतले भूमि सम्बन्धी कानुनको मर्यादा विपरीत ठहर गर्दै खारेज गरिदिएको थियो। अदालतले मन्त्री परिषदको निर्णयलाई अपरिपक्व र अमूर्त शर्तमा आधारित निर्णय भनेर आलोचना पनि गरेको थियो। विवादको अर्को पाटो झन गम्भीर छ। सरकारले 2076 सालमा भूमि सम्बन्धी ऐन संशोधन गरेर उद्योग सञ्चालन हुन नसक्ने अवस्थामा उद्योग स्थानान्तरण गर्न सकिने व्यवस्था ल्याएको थियो। त्यही प्रावधानलाई लिएर नीतिगत भ्रष्टाचारको आरोप लाग्दै आएको छ। अर्कातिर आर्थिक चलखेलको आरोप पनि त्यत्तिकै गम्भीर छ। बिघाको करिब 20 करोड रुपैयाँ पर्ने जग्गा बेचेर बिघाको 2 करोड रुपैयाँ पर्ने जग्गा किन्ने अनुमति दिइएको भन्दै वर्षौंदेखि प्रश्न उठ्दै आएको छ। गिरिबन्धु टी स्टेटले यसअघि पनि 2052 र 2060 सालमा मन्त्री परिषदको स्वीकृतिमा केही जग्गा बिक्री गरिसकेको थियो।
यता पूर्व भूमि व्यवस्था मन्त्री तथा एमाले सांसद पद्मा अर्यालले पनि सरकारले सबै फाइल सार्वजनिक गर्नुपर्ने चुनौती दिएकी छन्। संसदमा बोल्दै उनले गिरिबन्धु टी स्टेटको फाइल पहिलो नम्बरमा खोलेर त्यससँगै ओम्नी, व्हाइट बडी लगायत सबै विवादित फाइल सार्वजनिक गर्न सरकारलाई चुनौती दिएकी छन्। गिरिबन्धु प्रकरण अहिले एउटा जग्गा विवादमा मात्रै सीमित छैन। यो अदालतको आदेशको सम्मान, राज्यको विश्वसनीयता र राजनीतिक शक्ति तथा आर्थिक स्वार्थ बीचको सम्बन्धको परीक्षा बनेको छ।
एनसेलका लगानीकर्ताले नेपालबाट आर्जित नाफा गैरकानुनी रूपमा हुन्डी र क्रिप्टोकरेन्सी मार्फत विदेश लाने योजना बनाएको रहस्य खुलेको छ। सरकारले नै गठन गरेको अधिकार सम्पन्न र प्राविधिक जनशक्ति सम्मिलित समूहले गरेको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। तर अहिलेसम्म एनसेल छुने आँट सरकारले गरेको छैन। बरु एनसेलले भने सगरमाथा टेलिभिजनमा प्रसारित केही समाचारको चाहिँ खण्डन गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सामान्य नागरिकले 5000 रुपियाँको कारोबार गर्दा पनि ब्याङ्कलाई स्रोत देखाउनु पर्छ। अनि कुनै कम्पनीले नेपालमा व्यापार गरेर पैसा कमायो भने कानुन अनुसार ब्याङ्किङ प्रणाली मार्फत मात्र त्यो लैजान पाइन्छ। तर यो कुरा एनसेलको हकमा भने लागू भएको छैन, किनभने राज्यकै प्रतिवेदनले एनसेलका लगानीकर्ताले नाफा रकम हुन्डी र क्रिप्टोकरेन्सी जस्ता अवैध माध्यमबाट विदेश पुर्याउने प्रयास गरेको शङ्का गरेको छ। तर एनसेललाई छुने आँट राज्यले गर्न सकेन र आँट नयाँ सरकारले पनि अहिलेसम्म देखाएको छैन। जबकि सन् 2023 देखि नै एनसेलका लगानीकर्ताले अवैध रूपमा आर्जन गरेको रकमलाई विदेश लैजान क्रिप्टोकरेन्सी, हुन्डी जस्ता अवैध माध्यमको प्रयोग गरेको आशंका गर्दै सो प्रतिवेदनले गम्भीर अनुसन्धान गर्न सिफारिस समेत गरेको छ। तर सिफारिस अनुसार सरकारले हालसम्म यस विषयमा कुनै अध्ययन र अनुसन्धान भने थालेको छैन। बरु नेपालमा हुन्डी र क्रिप्टोकरेन्सी मार्फत रकम कारोबार र ट्रान्सफर गरेको अभियोगमा सीआईबीले अरूहरू उप अदालतमा थुप्रै मुद्दा दर्ता गरेको छ। तर सरकारले नै गठन गरेको अधिकार सम्पन्न र प्राविधिक जनशक्ति सम्मिलित समूहले गरेको अध्ययनले क्रिप्टोकरेन्सी कारोबार गरेको आशंकामा छानबिन गर्न भने पनि सरकारले हालसम्म एनसेललाई चलाउन सकेन। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित 6 सदस्यीय समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा एनसेल खरिद बिक्रीको असफल प्रयासमा न्यून बिजकीकरण गरेर हुन्डी र क्रिप्टोकरेन्सीको माध्यम प्रयोग भएको आशंका गर्दै विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। एनसेलको खरिद बिक्रीमा न्यून बिजकीकरण गरिनुमा माथि उल्लेखित कारण हुन सक्छन्। क्रेता र विक्रेता दुवै पक्ष मिली एक सम्झौता गरेर सरकारी निकायहरूमा पेश गरी अभिलेखीकरण गरेपछि अवैध आम्दानी वैधानिकतातर्फ प्रवेश गराउने प्रयास हुन सक्छ। यस खरिद बिक्रीमा या त खरिदकर्ता आफैले अवैध तरिकाले आर्जन गरेको रकम विक्रेतालाई पुरै तिरे तापनि आफ्नो आयको स्रोत अनुसारको रकम मात्र सम्झौता गरेको हुन सक्छ, या त कुनै लगानीकर्ताको अवैध तरिकाको आर्जनको स्रोत अप्रत्यक्ष रूपमा प्रयोग भएको हुन सक्छ। यो गम्भीर विषय छ। यो मुलुकको अर्थतन्त्रको लागि विस्तृत अनुसन्धानको विषय छ, शर्माको प्रतिवेदनमा भनिएको छ। यति मात्र होइन, एनसेलको खरिद बिक्री प्रकरणदेखि लिएर नेपाली सेयर धनीहरूको कारोबारको भुक्तानी समेत नेपालको ब्याङ्किङ प्रणालीबाट नभएर देश बाहिरबाट भएको आशंका छ। शर्माको प्रतिवेदनले एनसेलले नेपालको ब्याङ्किङ प्रणाली छलेर विदेशबाट कारोबार गरेको निष्कर्ष निकालेको छ। स्थापना यता एनसेलको सेयर स्वामित्व हालसम्म 14 पटक खरिद बिक्री भइसकेको छ। ती सबै कारोबार नेपाल बाहिर र अफसोरका रूपमा भएको र नेपालका आधिकारिक निकायमा यसको अभिलेख नभएको प्रतिवेदनमा उल्लेख छ। एनसेल आजियाटा साबिकको स्पेसियल प्रणाली विक्रमसम्म 2058 सालमा स्थापना भएदेखि हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती खरिद बिक्रीमा धेरैजसो कारोबार नेपाल बाहिर नै अफसोरका रूपमा भएको, तर सो कारोबारसँग सम्बन्धित लेनदेनका सम्पूर्ण अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा पेश गरेको नदेखिएको र कतिपय नेपाली सेयर धनीहरूको कारोबारको भुक्तानी नेपालको ब्याङ्किङ प्रणालीबाट नभई देश बाहिर समेत भएको देखियो प्रतिवेदनमा भनिएको छ। यस अलावा अरू धेरै आरोपहरू एनसेल उप लागेका छन् अनि एनसेलले विगतदेखि नै धेरै बदमासी पनि गर्दै आएको छ, जसका बारेमा सगरमाथा टेलिभिजनले समाचार सम्प्रेषण गर्दै आएको छ। तर सगरमाथा टेलिभिजनले प्रसारण गरेका केही समाचारको एनसेलले यसरी खण्डन गरेको छ। स्मार्ट टेलिकमको टावर र उपकरण लिलामको विषयमा सरकारी अनुसन्धान चलिरहेका बेला एनसेलको सेवा बन्द हुन सक्ने भन्दै अफवाह फैलाउनु पत्रकारिताको धर्म नभएको कम्पनीले जनाएको छ। एनसेलले 2 दशकदेखि सेवा दिँदै आएको र कुनै अवरोध बिना सेवा निरन्तरता सञ्चालनमा रहने स्पष्ट पारेको छ।
कम्पनीका उच्च अधिकारीहरू नियमित काममै रहेको र विदेशमा रहेका कर्मचारीहरू पनि रिमोट मार्फत काम गरिरहेको एनसेलले जनाएको छ। अधिकारीहरू देश छाडेर भागेको, भूमिगत बसेको वा कम्पनीको व्यापार डामाडोल भएको भन्ने समाचार तथ्यहीन रहेको र सेवा तथा व्यवसाय सामान्य रूपमा सञ्चालन भइरहेको कम्पनीको भनाइ छ। स्मार्ट टेलिकम सम्बन्धी केही कागजात मात्र सीआईबीले मागेको अवस्थामा छापा मारेर ल्यापटप र कम्प्युटर नियन्त्रणमा लिएको भन्ने समाचार झुटो रहेको एनसेलले जनाएको छ। माग अनुसार सबै कागजात उपलब्ध गराइसकेको र सरकारी निकायलाई आवश्यक सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको बताएको छ। स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा आफ्नो नाममा ल्याएको भन्ने समाचार भ्रामक र तथ्यहीन रहेको एनसेलले जनाएको छ। कानुन अनुसार स्वामित्व हस्तान्तरण नभए लिलाम प्रक्रियामा ब्याङ्कलाई बुझाएको 4 अर्ब 60 करोड रुपियाँ फिर्ता गर्न ब्याङ्कलाई पत्रचार गरिसकेको कम्पनीले जानकारी दिएको छ। यसरी एनसेलले गरेको खण्डन पत्रकारिताको धर्म अनुसार हामीले प्रसारण गरेका छौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बजेटमा पहुँचवालाको मन लाग्दी भएको भन्दै प्रतिपक्षको आपत्ति। दुर्गम र पिछडिएका क्षेत्रभन्दा सहरी र पहुँचवालाको क्षेत्रमा बढी बजेट गएको आरोप। अमेरिका इरान प्रारम्भिक सम्झौतापछि कच्चा तेलको मूल्यमा गिरावट। युद्ध अन्त्य भएपछि पेट्रोलियम पदार्थ सहितको मूल्य सामान्य हुन भने महिनौ लाग्न सक्ने। र विश्वको ध्यान तानेको जारी विश्वकपमा नेपाली खेलप्रेमीहरूको पनि उस्तै चासो। निशुल्क विश्वकप हेर्न पाइने प्रलोभन देखाएर ठगी गर्नेहरू सक्रिय, जोगिन आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पहुँचका आधारमा बजेट वितरण भएको भन्दै संघीय संसदमा सरकारको तीव्र आलोचना भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आफ्नै निर्वाचन क्षेत्रमा असमान रूपमा ठूलो बजेट केन्द्रित गरेको आरोप सांसदहरूले लगाएका छन्। विशेष गरी कर्णाली प्रदेशलाई निरन्तर उपेक्षा गरिएको भन्दै विपक्षी दलका सांसदहरूले सरकारमाथि प्रश्न उठाएका हुन्। समतामूलक बजेट वितरण गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यसको विपरीत देखिएको भन्दै सरकारको नीति र नियतमाथि नै शङ्का व्यक्त गरिएको छ। दुर्गम र पिछडिएका क्षेत्रभन्दा सहरी र पहुँचवालाको क्षेत्रमा बढी बजेट गएको आरोपले बजेटको विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ। एक रिपोर्ट।
संघीय संसदमा चालु आर्थिक वर्षको विनियोजित बजेटमाथि छलफल जारी रहँदा सरकारको बजेट वितरण प्रणालीप्रति गम्भीर असन्तुष्टि र आलोचना व्यक्त गरिएको छ। विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आफ्नै निर्वाचन क्षेत्रमा अत्याधिक बजेट केन्द्रित गरेको आरोप लगाउँदै विपक्षी दलका सांसदहरूले कडा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विभिन्न दलका सांसदहरूले बजेट समतामूलक नभई पहुँच र प्रभावका आधारमा वितरण गरिएको बताएका छन्। अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको बजेट एलिट वर्ग र सहरी क्षेत्रलाई लक्षित गरेको आरोप उनीहरूको छ। प्रतिपक्षीहरूले तनहुँ, कास्की र काठमाडौँ जस्ता जिल्लामा ठूलो परिमाणमा बजेट विनियोजन गरिएको आरोप लगाएका छन्। यसले बजेटको न्यायोचित वितरणमा गम्भीर प्रश्न उठाएको उनीहरूको भनाइ छ। कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले थप तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले कर्णाली प्रदेशलाई योजनाबद्ध रूपमा उपेक्षा गरिएको आरोप लगाएका छन्। उनीहरूले तथ्याङ्कसहित बजेट वितरणको असमानता प्रस्तुत गर्दै सरकारको आलोचना गरेका हुन्। उनीहरूका अनुसार पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जिल्लाका केवल 5वटा पालिकामा सहरी पूर्वाधार विकासका नाममा 246 करोड रुपैयाँ बजेट छुट्याइएको छ। तर सिंगो कर्णाली प्रदेशलाई समेट्ने कर्णाली समृद्ध कार्यक्रमका लागि मात्र 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। उनीहरूले यसलाई खुला विभेदको संज्ञा दिएका छन्। त्यस्तै क्षेत्रीय व्यापारिक मार्ग विकास आयोजनामा कर्णाली प्रदेशका लागि जम्मा 25 करोड रुपैयाँ मात्र छुट्याइएको छ भने अर्थमन्त्री वाग्लेको जिल्लामा पर्यटकीय राजमार्ग शीर्षकमा 3वटा कार्यक्रमका लागि 15 करोड रुपैयाँ विनियोजन गरिएको छ। सिंगो कर्णाली प्रदेशका लागि भने त्यही शीर्षकमा मात्र 10 करोड रुपैयाँ छुट्याइएको तथ्य प्रस्तुत गर्दै सांसदहरूले सरकारको प्राथमिकतामाथि प्रश्न उठाएका छन्। विपक्षी सांसदहरूले स्वास्थ्य, शिक्षा र पूर्वाधार जस्ता आधारभूत क्षेत्रमा समेत कर्णाली पछाडि पारिएको बताएका छन्। अझै पनि धेरै ओडा र पालिकामा स्वास्थ्य संस्था स्थापना हुन नसकेको अवस्थामा त्यसतर्फ पर्याप्त ध्यान नदिएको उनीहरूको गुनासो छ। सरकारले बजेट अघि समतामूलक र सन्तुलित विकासको प्रतिबद्धता जनाए पनि व्यवहारमा भने त्यसको विपरीत देखिएको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूका अनुसार बजेट वितरणमा पारदर्शिता र न्यायको अभाव देखिएको छ। समग्रमा सरकारमाथि नैतिक प्रश्न उठ्न थालेका छन्। विगतमा पुराना दलहरूले आफ्ना निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरेको भन्दै आलोचना गर्ने नेताहरू अहिले सत्तामा पुगेपछि उही शैली दोहोरिएको आरोप लागेको छ। जानकारहरूका अनुसार यस्तो प्रवृत्तिले संघीयताको मूल मर्ममाथि नै प्रहार गर्ने खतरा रहन्छ। संघीय संरचनाको उद्देश्य नै सन्तुलित क्षेत्रीय विकास गर्नु हो, तर व्यवहारमा भने शक्ति र पहुँच भएका क्षेत्रले मात्रै लाभ लिइरहेको अवस्था देखिएको छ। आम नागरिकले परिवर्तन र नयाँ राजनैतिक संस्कारको अपेक्षा गरेका बेला बजेट वितरणमा देखिएको असन्तुलनले सरकारप्रतिको विश्वास घटाउने खतरा बढेको छ। चालु आर्थिक वर्षको बजेटले समावेशी र सन्तुलित विकासको सट्टा पहुँच र प्रभावलाई प्राथमिकता दिएको आरोपबाट मुक्त हुन सकेको छैन।
सरकारले शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेपछि सरकारी अस्पतालहरूमा बिरामीको चाप अस्वाभाविक रूपमा बढेको छ। 2 दिन ओपीडी सेवा बन्द हुँदा बाँकी 5 दिनमा सेवाग्राहीको भिड बढ्दा टिकट काट्नेदेखि चिकित्सक भेट्नेसम्म घण्टौं लाइन बस्नुपर्ने बाध्यता देखिएको छ। राजधानीका प्रमुख अस्पतालदेखि जिल्ला अस्पतालसम्म एउटै अवस्था देखिँदा आइतबार पनि नियमित ओपीडी सञ्चालन गर्नुपर्ने माग उठ्न थालेको छ। गोरख रावतको रिपोर्ट।
रहेको उनले बताए। उनका अनुसार आइतबार नियमित ओपीडी सेवा सञ्चालन नहुने भएकाले सोमबारदेखि बिरामीको भिड बढ्ने गरेको छ। त्यसैले अस्पतालले साँझ 4 बजेसम्म लाइनमा बसेका बिरामीलाई सकेसम्म सेवा दिने प्रयास गर्ने गरेको उनको भनाइ छ। अस्पताल प्रशासनका अनुसार यसअघि दैनिक करिब 2500 सेवाग्राही आउने गरेकोमा अहिले यो संख्या 5000 नाग्न थालेको छ। सीमित पूर्वाधार र जनशक्तिका बीच बढ्दो बिरामीको व्यवस्थापन गर्न कठिन भइरहेको अस्पताल प्रशासनले स्वीकार गरेको छ।
अस्पतालको सीमित भन्नाले चाहिँ यो भौतिक संरचनाभित्र भएका जनशक्तिहरूलाई राम्रोसँग चाहिँ परिचालन गर्ने भनेर नै हामीले चाहिँ बिहान 7:30 बजेदेखि साँझ 4 बजेसम्म टिकट चाहिँ बनाएर खुल्ला राखेका छौँ, जसले गर्दा 4 बजेसम्म 5000 आए पनि, 6000 आए पनि, 10,000 आए पनि हामीले चाहिँ वीर अस्पतालको एउटा खासियत भनेको नै कुनै पनि बिरामीलाई फिर्ता पठाउँदैनौँ। हाम्रो आकस्मिक कक्षमा पनि जानुभयो भने एउटा बेडमा 3टा 4वटा राखेर भए पनि ट्रिटमेन्ट गर्छौँ, किनभने उहाँहरूलाई यहाँबाट फिर्ता पठाएर उहाँहरूले ट्रिटमेन्ट पाउने कहाँ त हो, त्यो सोचेर हामीले 3टा पनि बनाएर राखेर चाहिँ ट्रिटमेन्ट चाहिँ गरिरहेको छौँ।
यो समस्या वीर अस्पतालमा मात्र सीमित छैन। कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, पाटन अस्पताल लगायत राजधानीका प्रमुख सरकारी अस्पतालहरूमा पनि उस्तै अवस्था देखिएको छ। जिल्ला अस्पतालहरूमा समेत बिरामीको भिड बढ्दै जाँदा सेवा प्रवाह चुनौतीपूर्ण बन्दै गएको छ। विशेष गरी जिल्लामा पर्याप्त विशेषज्ञ सेवा उपलब्ध नहुँदा हजारौं बिरामी उपचारका लागि काठमाडौँ आउन बाध्य छन्। लामो समय राजधानीमा बस्नु पर्दा बिरामी र उनका आफन्तले होटल तथा गेस्ट हाउसमा अतिरिक्त खर्च बेहोर्नु परेको छ। आर्थिक भारसँगै मानसिक तनाव समेत बढ्दै गएको उनीहरूको गुनासो छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा र स्वस्थ जीवनको अधिकार सुनिश्चित गरेको छ। तर व्यवहारमा भने सरकारी अस्पतालमा सेवा लिन नागरिकहरूले घन्टौं लाइन, भिडभाड र झन्झट सामना गर्नुपर्ने अवस्था रहेको छ। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार बढ्दो जनसङ्ख्या, स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकको सङ्ख्या वृद्धि तथा बिरामीको चापलाई हेर्दा 5 दिनको नियमित ओपीडी सेवा पर्याप्त देखिँदैन। उनीहरूका अनुसार आइतबार पनि नियमित ओपीडी सञ्चालन गर्न सके बिरामीको भिड व्यवस्थापन हुने, चिकित्सकले प्रत्येक बिरामीलाई पर्याप्त समय दिन सक्ने तथा बिरामीको आर्थिक र मानसिक भार कम गर्न सकिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिका इरान प्रारम्भिक सम्झौतापछि कच्चा तेलको मूल्यमा गिरावट। युद्ध अन्त्य भएपछि पेट्रोलियम पदार्थ सहितको मूल्य सामान्य हुन भने महिनौ लाग्न सक्ने। र विश्वको ध्यान तानेको जारी विश्वकपमा नेपाली खेलप्रेमीहरूको पनि उस्तै चासो। निशुल्क विश्वकप हेर्न पाइने प्रलोभन देखाएर ठगी गर्नेहरू सक्रिय, जोगिन आग्रह।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युद्ध अन्त्य गर्ने अमेरिका इरान प्रारम्भिक सम्झौतापछि कच्चा तेलको मूल्यमा गिरावट आएको छ। यद्यपि पेट्रोलियम पदार्थ सहितको मूल्यवृद्धि सामान्य हुन महिनौ लाग्ने प्रक्षेपण गरिएको छ। बन्दरगाहमा देखिएको अवरोधका साथै उत्पादनकर्ताहरूले उत्पादन बढाउन समय लाग्ने भएकाले मूल्य सामान्य हुन समय लाग्ने भएको हो। यससँगै गर्मी मौसममा हुने उच्च मागका कारण पनि विश्व बजारमा इन्धन मूल्य केही समय उच्च नै रहने अनुमान गरिएको विज्ञहरूको भनाइ छ। एक रिपोर्ट।
युद्ध अन्त्य गर्ने अमेरिका इरान प्रारम्भिक सम्झौतापछि पनि पेट्रोलियम पदार्थ सहितको मूल्यवृद्धि सामान्य हुन महिनौ लाग्ने प्रक्षेपण गरिएको छ। बन्दरगाहमा देखिएको अवरोधका साथै उत्पादनकर्ताहरूले उत्पादन बढाउन समय लाग्ने भएकाले मूल्य सामान्य हुन समय लाग्ने भएको हो। यस्तै गर्मी मौसममा हुने उच्च मागका कारण पनि विश्व बजारमा इन्धन मूल्य केही समय उच्च नै रहने अनुमान गरिएको विज्ञहरूको भनाइ छ। हाल युद्धका कारण तेल उत्पादन घटेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार दैनिक 1.4 करोड ब्यारेल अर्थात् विश्व मागको करिब 14% उत्पादन बन्द भएको छ। Post Oak Group investment bank managing director जो डिलका अनुसार उत्पादन पुनः सुरु हुन समय लाग्नेछ। उनका अनुसार गर्मीभरि माग उच्च रहनेछ र पेट्रोल मूल्य युद्ध अघि जस्तो हुन सेप्टेम्बर वा अक्टोबरसम्म लाग्न सक्नेछ। राइस विश्वविद्यालयका राजनीति विज्ञान प्राध्यापक मार्क जोन्सका अनुसार धेरै उत्पादकहरू युद्ध विराम स्थिर नभएसम्म पूर्ण उत्पादन सुरु गर्न हिचकिचाउन सक्छन्, जसले पनि मूल्य घटाउन अवरोध गर्नेछ। धेरै उत्पादकहरू उत्पादन पुनः सुरु गर्दा ठूलो लागत लाग्ने र फेरि द्वन्द्व सुरु भएमा पुनः बन्द गर्नुपर्ने जोखिम हुने भएकाले युद्ध विराम स्थिर नभएसम्म पर्खिन सक्ने विज्ञहरूको अनुमान छ। उत्पादन पुनः सुरु हुने गति युद्धका क्रममा भएको क्षतिमा पनि निर्भर हुन्छ। बन्द गरिएका केही रिफाइनरी 40 देखि 60 दिनभित्र 95% क्षमतामा फर्कन सक्छन् भने क्षति भएका संरचनाको पुनर्निर्माण गर्न धेरै लामो समय लाग्न सक्ने देखिएको छ। सबैभन्दा ठूलो बाधा बन्दरगाहमा हुने अवरोध हुन सक्नेछ। ढुवानी क्षमतामा ढिलाइ र सिपिङ क्षमता नै सबैभन्दा ठूलो अवरोध हुन सक्छ। हाल 500 भन्दा बढी जहाजहरू मार्गको प्रतीक्षामा रहेको केप्लरको तथ्याङ्कले देखाउँछ। जहाजहरू विभिन्न गन्तव्यमा पुग्न, डक गर्न र सामान अनलोड गर्न एक साता लाग्नेछ। यसले खाली जहाजहरू पुनः लोडिङका लागि बन्दरगाहमा प्रतीक्षामा रहनुपर्ने अवस्था पनि सिर्जना गर्छ। नर्वेका वेलिनियस विलहेल्मसेन र डेनमार्कको मक्सले आफ्नो मध्यपूर्व सञ्चालनमा परिवर्तन नगरेको बताएका छन्। युद्धताका दैनिक 10 जहाज मात्र गुज्रिएका थिए, जबकि सामान्य अवस्थामा 135 जहाज पार गर्छन्। तेल ट्याङ्करहरू गन्तव्यमा पुग्न र फर्किन महिनौ लाग्छ, त्यसैले युद्ध अघिको अवस्था फर्किन शरद ऋतुसम्म पर्खनु पर्ने हुन सक्छ। हालै भएको अमेरिका इजरायल प्रारम्भिक सम्झौता लगत्तै हर्मुज जल सन्धि पुनः खुल्ने आशासहित तेलको मूल्य 3 महिना यताकै न्यून स्तरमा झरेको छ। तर अमेरिकी उपभोक्ताले पेट्रोल पम्पमा ठूलो राहत पाउन अझै महिनौ लाग्न सक्छ। यो रणनीतिक जलमार्ग बन्द हुँदा 3 महिनाभन्दा बढी विश्व ऊर्जा बजार प्रभावित भएको थियो। पछिल्ला दिनहरूमा मूल्य घट्न थालेको छ, जुन अमेरिका र तेहरान बीच वार्ता सुरु भएपछि देखिएको हो। जानकारहरूका अनुसार अमेरिका र इरान बीचको सम्भावित सम्झौताले आउँदो 2-3 दिनमै मूल्य थप घट्ने बाटो खुल्न सक्छ, तर मूल्य स्थिर रहने सम्भावना छ। युद्ध विराम भए पनि 2027 भन्दा पहिले पूर्वस्तरमा नफर्किन सक्छ। आपूर्ति श्रृङ्खलामा दबावको बीच उत्पादन बढाउन पनि समय लाग्नेछ। बन्दरगाहमा अवरोध र गर्मीको यात्रा मौसममा बढ्ने मागले उपभोक्तालाई तत्काल राहत दिन ढिलाइ हुन सक्छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
यति बेला विश्वकप फुटबलको माहौलले सारा विश्वलाई छाएको छ, तर यही उत्साहको फाइदा उठाउँदै साइबर अपराधीहरू सक्रिय भएका छन्। निशुल्क विश्वकप हेर्न पाइने प्रलोभन देखाएर उनीहरूले सोझा नेपालीहरूबाट करोडौं रुपैयाँ झ्वाम पारिरहेका छन् र विश्वकपको नाममा उनीहरूले थापेको अनलाइन जालमा परेर नेपालीहरूको बैंक खाता रित्तो भइरहेको छ। यस्तोमा कसरी जोगिने त अनलाइन ठगीबाट? पुष्कर खतिवडाको रिपोर्ट।
विश्वकप फुटबलको तरङ्गले यति बेला सारा विश्व झुमिरहेको छ। मैदानमा विश्वका ठूला टोलीहरू एक अर्का विरुद्ध भिडिरहेका छन्, तर मैदान बाहिर अर्को खेल पनि चलिरहेको छ। त्यो हो नेपालीको ब्याङ्क खातामाथिको आक्रमण। गोलको उत्साहमा रमाइरहेका समर्थकलाई निशाना बनाएर साइबर अपराधीहरू सक्रिय भएका छन्। निशुल्क विश्वकप हेर्न पाइने लोभ देखाएर मोबाइलभित्रै जाल थापिएको छ। अनि खेल सुरु भएको केही दिनमै 100 भन्दा बढी नेपालीले करोडौं रुपैयाँ गुमाइसकेका छन्। अर्थात् विश्वकपको उत्साहलाई अपराधीहरूले अवसरमा बदलिरहेका छन्। खास कुरा के हो भने विश्वकै ध्यान तान्ने फिफा विश्वकप फुटबल सुरु भएको केही दिन मात्रै भयो। यो अझै जारी छ र यो थप महिना दिन लामो चल्नेछ। तर यही विश्वकप फुटबलको नाममा भने अनलाइनमा जाल थापेर नेपालीलाई ठग्ने धन्दा भने महिना दिन अघि नै सुरु भइसकेको रहेछ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार विश्वकप निशुल्क हेर्न पाइने प्रलोभनमा परेर अहिलेसम्म 100 भन्दा बढी नेपालीले 2 करोड 68 लाख रुपियाँभन्दा बढी गुमाइसकेका छन्। अझ अचम्मको कुरा त के हो भने पहिलो उजुरी विश्वकप सुरु हुनु अघि नै अर्थात् जेठ 6 गते परेको थियो, तर त्यसयता ठगीको सञ्जाल झन फैलिँदै गएको छ। साइबर ब्युरोमा मात्रै 100वटा जाहेरी दर्ता भइसकेका छन्। प्रहरीले यो संख्या अझ बढ्न सक्ने चेतावनी दिएको छ। अहिले मोबाइलको स्क्रिनमा फ्रीमा विश्वकप हेर्नुहोस्, लाइभ म्याच निशुल्क जस्ता आकर्षक सन्देशहरू देखाइन्छन्। त्यसपछि एन्ड्रोइड इन्स्टलर अर्थात् एपीके फाइल डाउनलोड गर्न लगाइन्छ। प्रयोगकर्ताले एप डाउनलोड गरेपछि विभिन्न अनुमति अर्थात् पर्मिसन माग्न थालिन्छ। विश्वकप हेर्न पाइने आशामा अधिकांशले सबै अनुमति स्वीकार गर्छन्, तर उनीहरूलाई थाहा हुँदैन त्यही क्षण उनीहरूको मोबाइलभित्र रहेको ब्याङ्किङ एप अपराधीको नियन्त्रणमा पुगिसकेको हुन्छ र जब खाताबाट पैसा ट्रान्सफर भएको सन्देश मोबाइलमा आउँछ तब मात्र आफू ठगिएको थाहा हुन्छ। साइबर ब्युरोका अनुसार ह्याकरले चोरी गरेको रकम विदेश पठाएको होइन, रकम जम्मा गर्न नेपाली नागरिककै ब्याङ्क खाता प्रयोग गरिएको पाइएको छ। विभिन्न तह हुँदै घुमाइएको रकम अन्तिममा एउटा ब्याङ्क खातामा जम्मा भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसले सङ्गठित साइबर गिरोह नेपालभित्रै सक्रिय रहेको सङ्केत गरेको छ। यो त भयो एउटा चिन्ता, तर विश्वकप फुटबलसँगै अर्को चिन्ता पनि बढेको छ। त्यो के हो भने अनलाइन सट्टेबाजी। विश्वकप सुरु भएसँगै अवैध बेटिङ एप र जुवाजन्य गतिविधि फेरि सक्रिय हुन थालेको सूचनापछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय समेत निगरानीमा जुटेको छ। यद्यपि हालसम्म यस सम्बन्धी औपचारिक उजुरी भने परेको छैन। विश्वभरका ठूला प्रतियोगितामा साइबर अपराध बढ्ने प्रवृत्ति नयाँ होइन। सन् 2022 को कतार विश्वकपका बेलामा पनि हजारौं मानिस नक्कली वेबसाइट, नक्कली टिकट र स्ट्रिमिङ एपको जालमा परेका थिए। अहिले त्यही शैली नेपालमा दोहोरिएको देखिएको छ। यस्तोमा प्रहरीले सामाजिक सञ्जालमा आउने अपरिचित link, APK file, free live स्ट्रिमिङको प्रलोभन र अनधिकृत एप डाउनलोड नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सोमबार साइबर ब्युरोले सार्वजनिक सूचना जारी गर्दै विशेष सावधानी अपनाउन आग्रह समेत गरेको हो, किनभने अहिले खेल मैदानमा मात्र भइरहेको छैन, अर्को खेल मोबाइलभित्रै चलिरहेको छ। त्यहाँ विपक्षी टोली होइन, साइबर अपराधीहरू छन् र एउटा गलत क्लिकले तपाईँको पुरा ब्याङ्क ब्यालेन्स रातारात गोल हुन सक्छ। त्यसैले अपरिचित लिङ्क, एपीके फाइल वा निशुल्क लाइभ स्ट्रिमिङको प्रलोभनमा नपर्नुहोस्। कुनै शङ्कास्पद एप डाउनलोड गरिसक्नु भएको छ वा ब्याङ्क खाताबाट अनधिकृत कारोबार भएको आशंका लागेमा तत्काल सम्बन्धित ब्याङ्कमा सम्पर्क गरेर मोबाइल ब्याङ्किङ सेवा रोक्नुहोस्। साथै नेपाल प्रहरीको साइबर ब्युरोमा फोन गर्नुहोस् वा नजिकैको प्रहरी कार्यालयमा पुगेर उजुरी दिनुहोस्। किनभने विश्वकप फेरि आउला, छुटेको खेल फेरि हेर्न पाइएला, तर एकपटक साइबर अपराधीको हातमा परेको तपाईँको पैसा फिर्ता ल्याउन भने निकै कठिन हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदमा सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमाथि विपक्षीको विरोध कायमै, सभामुखको भूमिकामा पनि प्रश्न, विपक्षीको विरोधमा चासो नदिएको गुनासो। खिचातानीकै बीच कंग्रेसमा शीर्ष नेताहरूबीच भेटवार्ता जारी, वार्ता र संवादबाट द्वन्द्व अन्त्यको प्रयास, विवाद मिलाउन प्रयासले समर्थकता पाउनेमा अन्यलता भने कायमै। बजेटमा पहुँचवालाको मन लाग्ने भएको भन्दै प्रतिपक्षको आपत्ति, दुर्गम र पिछडिएका क्षेत्रभन्दा सहरी र पहुँचवालाको क्षेत्रमा बढी बजेट गएको आरोप। अमेरिका इरान प्रारम्भिक सम्झौतापछि कच्चा तेलको मूल्यमा गिरावट, युद्ध अन्त्य भएपछि पेट्रोलियम पदार्थ सहितको मूल्य सामान्य हुन भने महिनौ लाग्न सक्ने। र विश्वको ध्यान तानेको जारी विश्वकपमा नेपाली खेलप्रेमीहरूको पनि उस्तै चासो, निशुल्क विश्वकप हेर्न पाइने प्रलोभन देखाएर ठगी गर्नेहरू सक्रिय, जोगिन आग्रह। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो।
तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।